यो संसदमा पेश भएको ड्राफ्टमा पनि त्यसमा पनि विभेदकारी कुरा चाहिँ राखिएको छ। त्यो कुरा सोलुखुम्बुको तर्फबाट, सोलुखुम्बु जिल्ला कार्य समितिकोबाट, कर्मचारीहरूको तर्फबाट हामी हाम्रो निजामती कर्मचारी सङ्गठन र हाम्रा जनप्रतिनिधि मार्फत चाहिँ संशोधन हुनुपर्दछ भन्छौँ। राज्यमा विभिन्न तहका र विभिन्न श्रेणीका कर्मचारी हुनुहुँदैन। सङ्घीय निजामती सेवा ऐनमा स्थानीय सेवाका कर्मचारीलाई स्थानीय सेवा कर्मचारी भनेको छ, स्थानीय निजामती कर्मचारी भनिएको छैन। यो हामी जोरदार माग गर्छौँ र अहिलेको सरकार हुँदाखेरि हाम्रो निजामती कर्मचारी सङ्गठनले चाहिँ यसको लागि चाहिँ पहल गरेर यो परिभाषामा नै यो स्थानीय निजामती कर्मचारी भन्ने व्यवस्था राखिनु पर्दछ भन्ने हाम्रो माग रहेको छ। त्यसै गरी जागिरको सिलसिलामा लोकसेवा पास गरेर सुदूर पश्चिमदेखि सोलुखुम्बुसम्म अथवा पूर्व मेचीदेखि महाकालीसम्म र महाकालीदेखि मेचीसम्म जागिर खान विभिन्न कर्मचारीहरू आफ्नो परिवार, आफ्नो थाक थलो सबै छाडेर कर्मचारीहरू जानुभएको छ। लोकसेवा पास गरेर जानुभएको छ र स्थानीय सेवामा आउनुभएको छ, तर उहाँहरूको सरुवा हुँदैन। अहिले चाहिँ स्थानीय सम्बन्धित प्रदेश सरकारले चाहिँ यो कानुन बनाएपछि प्रदेश अन्तर प्रदेशमा त सरुवा हुने व्यवस्था छ। यदि हाम्रो चाहिँ निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आएमा र त्यसमा यो विषय चाहिँ समेटिएमा, जस्तो हाम्रो सुदूरपश्चिमका साथीहरू पनि यहाँ आउनुभएको छ, उहाँहरू चाहिँ अब आफ्नो जिल्लासम्म, आफ्नो ठाउँसम्म सरुवा भएर जान सक्ने कुनै कानुनी बाटो छैन। यो कुरालाई पनि यो हाम्रो सङ्घीय निजामती सेवा ऐनमा चाहिँ समेट्नुपर्छ जस्तो मलाई लाग्छ र त्यो कुरालाई पनि हामी जोरदार चाहिँ उठाउन चाहन्छौँ। त्यसै गरी साबिकका स्थानीय निकायहरू, जिल्ला विकास समिति, गाविस, नगरपालिकामा स्थायी जागिर खाएर स्थायी सेवा प्रवेश गरेर हाल अवकाश पाएका हाम्रा साथीहरूले अहिलेसम्म पनि यो चाहिँ अवकाशपछिको सेवा सुविधा प्राप्त गर्नुभएको छैन। यो एकदम दुःखद विषय रहेको छ। हाम्रै सोलुखुम्बु जिल्लामा पनि दुई चारजना साथीहरूले यो सुविधा प्राप्त गर्नु सक्नु भएको छैन। तर भर्खरै हाम्रो चाहिँ मन्त्री परिषदबाट एउटा निर्णय भएको छ, साबिक जिल्ला विकास समितिबाट स्थायी भई अवकाश भएका कर्मचारीहरूलाई चाहिँ सङ्घीय सरकारले सेवा सुविधा उपलब्ध गराउने निर्णय भएको छ। तर गाविस र नगरपालिकाको हकमा चाहिँ यो चाहिँ लागू हुने छैन भनेर त्यसको व्याख्या पनि आएको छ अहिले। अब अहिले
पछि स्थानीय तहमा
पनि के छ भने गाउँपालिका स्थानीय तहमा चाहिँ आफ्नो आन्तरिक स्रोत कमी छ। त्यो आन्तरिक स्रोतबाट कर्मचारी कल्याण कोष बनाएर त्यसपछि चाहिँ उनीहरूको अवकाश कोषको सेवा सुविधा दिनुपर्ने हुन्छ। अब सम्बन्धित स्थानीय तहहरूमा चाहिँ विकास निर्माण कार्य गर्दा नै बजेट सकिन्छ अनि कर्मचारीको त्यो अवकाशपछिको सेवाको रकम चाहिँ भुक्तानी गर्न सकिरहेको अवस्था छैन। त्यसैले हामी जोरदार यो पनि माग गर्दछौँ कि अवकाशपछिको यो सेवा सुविधाको पनि सङ्घीय सरकारबाट चाहिँ एउटा कोष बनाएर भुक्तानी गर्ने चाहिँ एउटा चाहिँ व्यवस्था गरिनुपर्छ, जुन अहिलेको मन्त्री परिषदले एउटा निर्णय गरेको छ। यसलाई अब ऐनमा, यो सानो कुरालाई ऐनमा लेख्ने कुरो त मिल्दैन होला, कसरी हुन्छ यसलाई मिलाउने कार्यमा हाम्रा चाहिँ केन्द्रीय कार्य समितिले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि यहाँ हामी माग राख्न चाहन्छौँ। त्यस्तै भर्खरै लोकसेवा आयोगले एउटा सुझाव राखेको रहेछ। त्यसमा चाहिँ तुरुन्त चाहिँ निजामती सेवा ऐन लागू गर, तर लागू गर त्यसमा चाहिँ 6वटा सुझाव दिएको रहेछ। त्यो सुझावमा चाहिँ के लेखिएको छ भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र आर्थिक प्रशासन शाखा अथवा लेखा प्रमुख चाहिँ सङ्घीय सरकारबाट नै खटाउनु पर्ने भनेर एउटा सुझाव दिएको रहेछ। अहिलेसम्म स्थानीय सेवामा कार्यरत कर्मचारीहरूले निमित्त भएर एकदम पर्फर्मेन्स, आफ्नो उत्कृष्ट पर्फर्मेन्स दिएर कार्य सम्पादन गरिरहेको छ।
किन संविधानमा चाहिँ सहकारिता, समन्वय र सहअस्तित्वको कुरा राख्ने अनि स्थानीय तहमा चाहिँ सहअस्तित्वको कुरा चाहिँ तोड्न पाइन्छ त्यसरी? हाम्रै नेचा सल्यान गाउँपालिकामा युवराज पोखरेल हुनुहुन्छ। उहाँले एकदम राम्रो तरिकाले चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएर चाहिँ एकदम कार्य सम्पादन गर्नुभएको छ। हाम्रो केडी सर हुनुहुन्छ, उहाँले पनि एकदम चाहिँ उत्कृष्ट तरिकाले कार्य सम्पादन गरेर प्रमुख प्रशासकीय अधिकृत चलाउनु भएको छ। भनेपछि हामी स्थानीय तहका कर्मचारीमा चाहिँ किन त्यो विभेद गर्दैछौँ? संविधानमा लेखेको कुरा, सहअस्तित्वको कुरा चाहिँ त्यो मान्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि हामी यहाँ राख्न चाहन्छौँ। त्यसपछि अर्को कुरा, अब अहिले 76 सालदेखि, 76 साल यता जस्तो लाग्छ मलाई, 76 पछि यता पनि स्थानीय तहको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा चाहिँ स्थानीय तहकै लेखा प्रमुखहरूले गर्दै आउनु भएको छ। उहाँहरूले राखेको चाहिँ लेखा पारदर्शी भएन कि बेरुजु बढी हो कि किन भयो त? फरिन सरहरू यहीँ हुनुहुन्छ, त्यस्तो नराम्रो त छैन। अब त्यसरी विभेद चाहिँ गरिनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो रहेको छ। र यहाँ कोशी प्रदेशका पूर्व मन्त्रीज्यू हुनुहुन्छ। हाम्रो यो चाहिँ कोशी प्रदेशको स्थानीय सरकारी सेवा ऐन चाहिँ जारी हुने बेलामा म पनि एउटा विद्यार्थी थिएँ लको, विराटनगर पुगेको थिएँ। उहाँले मलाई तिमीहरूको कानुन यस्तो छ भनेर ड्राफ्ट दिनुभयो। त्यसपछि त्यो कानुनमा धेरै कुराहरू छुटेको रहेछ। अनि उहाँले मलाई दिँदै गर्दाखेरि उहाँ आफ्नो अतिथिसँग गफ गर्न थाल्नुभयो। मैले त्यसको चाहिँ फोटो खिचेर यस्तो यस्तो कानुन आउँदै रहेछ भनेर मैले सेयर गरेँ। सेयर गरिसकेपछि यो हुँदैन, यो संशोधन गरौँ भनेर चाहिँ रातारात 2-3 दिनमा लागेर चाहिँ त्यो कानुन ल्याइयो। र हाम्रो पूर्व मन्त्रीज्यू, हाम्रो नेता आदरणीय बुद्धिकुमार राजभण्डारीज्यूलाई हामीले भने जस्तो कानुन त ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। तर त्यसमा हामीले एउटा ट्रेड युनियनको अधिकार पनि राखेका थियौँ। अघि उहाँले नै ओकलिसक्नु भएको छ, कसरी हट्यो त्यो थाहा भएन। त्यो कुराहरू चाहिँ कटौती भएको छ। अब संशोधनको क्रममा चाहिँ यी कुराहरू पनि राखिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसै गरी हाम्रो स्थानीय यो कोशी प्रदेशको चाहिँ यो नियमावली पनि आउँदैछ, त्यसमा पनि एकचोटि हामी छलफल गरेर पूर्व मन्त्रीज्यूलाई हाम्रो ड्राफ्ट दिनेछौँ र त्यसमा पनि हाम्रो माग सम्बोधन हुनेछ भन्ने आशा लिएका छौँ।